नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने जिउँदो मान्छेको करामत र यमराज भन्ने शीर्षकको एउटा कथा लिएर आएको छु। आशा छ तपाईलाई मनपर्छ होला। एक दिन यमराजको मर्त्यलोकमा घुम्दै गर्दा एउटा हात्तीलाई एउटा दुब्लो पातलो मरन्च्यासे माउतेले हातमा एउटा मसिनो लट्ठीको भरमा तह लगाइरहेको देखेछन्। हात्ती एकान्तमा भएको मौकामा यमराजले हात्तीसित भनेछन्, गजराज, यत्रो विशाल र शक्तिशाली भइकन पनि यस्तो फिस्टे मान्छेको बसमा किन पर्छौ? यस्ता भूषणलाई ठेगान लगाउन सक्दैनौ? हात्तीले जवाफ दिएछ, मानिसको जात मापाको ज्याद्रो पो हुन्छ त यमराज। तिमी यमलोकमा मरेको मानिससँग सङ्गत गर्छौ अनि के थाहा पाउँछौ र? कुनै दिन जिउँदो मानिसको फेला पर्यो भने थाहा पाउँछौ। यति भनी हात्ती फेरि माउतेको डरले माउते भएतिर गयो भने यमराज चाहिँ गम खाँदै यमलोक फर्कियो। यमलोक पुगेपछि यमराजले जिउँदो मानिस कस्तो हुँदो रहेछ त भनी जान्ने विचारले आफ्ना दूतहरू चण्ड, अचण्ड र प्रचण्डलाई मर्त्यलोकबाट एउटा जिउँदो मानिसलाई यमलोक ल्याउन अराएछन्। यमदूतहरूले एउटा सुतिरहेको मानिसलाई उसले थाहै नपाउने गरी खाटै समेत बोकेर यमलोकतिर लाँदै गरेछन्। यमराज कहाँ पुग्ने बेलामा नर्कमा बलिरहेको आगोको राप जिउँदो मानिसको आधा निन्द्रा खुलेछ र आफू यमलोक आइपुगेको भन्ने उसलाई थाहा पनि थिएन। उसले भन्ठान्यो कि उसका तिनै छोराहरू चण्ड, अचण्ड र प्रचण्ड अनि नोकर यमे आगो ताप्न दाउरा बालेर दाउरा खेर फाल्ने काम गर्दैछन्। उसले अर्धनिन्द्रामै छोराहरूलाई हकारेछन्, तिमीहरूलाई भातमारा पाजी हो, यो आगो कसले बाल्यो, तुरन्त निभाओ। चण्डे, ए चण्डे, होइन अचण्डे र प्रचण्डे पनि कता मुन्टिएका छन् बजियाहरू। यसरी आआफ्नो नामै काटेर हकारेको देख्दा यमदूतहरूको सातो पुत्लो उड्यो र उनीहरूले लुकलुक काम्दै जिउँदो मानिसलाई यमराज कहाँ लगे। ऊ बम्कँदै थियो, ए यमे, यमे, पख्लास पतुवा, आज तैँले चाहिँ राम्रै चाख्ने भइस्, तेरा पिँडोला नफर्काई त कहाँ छोडुला र। यसरी आफूलाई पनि बेसरी हपारेको देखेर यमराज पनि अक्क न बक्क परेर बोली नै फुटाउन सकेनन्। त्यतिन्जेलमा जिउँदो मान्छेको निन्द्रा पुरै खुल्यो र उसले आफूलाई यमराजको अगाडि पायो र सबै यथार्थ बुझिहाल्यो। तर उसले आफूलाई तुरन्त सम्हाल्यो र स्थिति सम्हाल्ने उपाय सोचिहाल्यो। अनि यमराज अक्क न बक्क परेको मौका छोपी खाटबाट बुर्लुक्क उफ्रियो र दौडेर यमराजको सिंहासन नजिक गयो। त्यसपछि सिंहासन नजिकै रहेको यमदण्ड आफ्नो हातमा लिएर उठायो र कुर्ल्यो, चण्डे, अचण्डे, ए प्रचण्डे, त्यो पाजी स्वाठ यमेलाई पाता फर्काओ। यसको यत्रो हिम्मत, जिउँदो मान्छेलाई यमलोक ल्याउन लगाउने, यसका डडाल्नुमा तिमीहरू तिनैजनाले पालै पालो सय सय कोर्या वर्षाओ। सृष्टिपालक भगवान विष्णुको नियमअनुसार यमदण्ड बिना यमराजले पनि कुनै आदेश दिन नसक्ने र हातमा यमदण्ड हुनेकै आदेश यमदूतले पालना गर्नुपर्ने थियो। यसरी एक्कासी आफूमाथि आपत आइपरेपछि यमराज दौडेर वैकुण्ठ लोक पुगेर भगवान विष्णुको पाउमा छाँद हालेर बिन्ती गर्न थाल्यो, प्रभु, मबाट गल्ती भयो, मलाई क्षमा बक्सियोस्, मलाई यो सङ्कटबाट बचाइ बक्सियोस्। भगवान विष्णुले अन्तर्ध्यानबाट सबै कुरा बुझे र अनि यमराजलाई भने, तिमीले सजाय त पाउनै पर्ने हो। सृष्टिको नियम मिचेर तिमीले आफ्नो कर्तव्य बिरायौ र आफ्नो सिंहासन र यमदण्ड समेत गुमायौ। अब देख्यौ त जिउँदो मानिस कस्तो हुँदो रहेछ, पुग्यो कि अझै जिउँदो मान्छे हेर्ने रहर छ? यमराजले भने, बिराए प्रभु, यस्तो गल्ती अब कहिल्यै गर्ने छैन। अनि भगवान विष्णुले भन्नुभयो, लौ भइगयो, तिमीलाई यो एउटा ठुलो शिक्षा नै भयो। अब आइन्दा यस्तो कुनै पनि रहर पाल्ने मूर्खाइ नगर र सृष्टिको नियमलाई कहिल्यै बेवास्ता नगर। एकपटकलाई म तिम्रो इज्जत र यमलोक फिर्ता गराइदिन्छु, तर फेरि यस्तो भएमा मैले पनि केही गर्न सक्दिनँ। लौ, यो चिठी लगेर मेरो नाम लिई त्यस जिउँदो मानिसलाई दिनु र उसँग माफी मागी उसलाई आदरपूर्वक मर्त्यलोक फर्काइदिनु। अब आइन्दा मिति नपुगी र काल नआई कुनै पनि जिउँदो मानिसलाई यमलोक ल्याउने काम नगर्नु। हस् प्रभु भन्दै यमराज त्यो चिठी लिएर यमलोक फर्के र जिउँदो मानिससँग माफी माग्दै उसलाई त्यो चिठी दियो। त्यस चिठीमा यमराजले बिराएकोले एकपल्ट भगवान विष्णुका तर्फबाट यमराजलाई माफी दिएको र जिउँदो मानिसलाई यमलोकको सिंहासन र यमदण्ड यमराजलाई फर्काई सृष्टिको नियम सुचारू गर्न अराइएको थियो। यस प्रकार यमराजले आफ्नो सिंहासन र यमदण्ड फिर्ता पाए र उनले जिउँदो मानिसलाई सम्मानपूर्वक मर्त्यलोक पुर्याई आउन आफ्ना दूतहरूलाई अराए। जिउँदो मानिस पनि यो सब घटनालाई एउटा भयानक सपना ठानी आफ्ना परिवारजन आफ्नो वियोगमा अलाप विलाप गर्लान् भनी मर्त्यलोक फिर्ता भयो।
आजको कथा तपाईलाई कस्तो लाग्यो? यस्तै कथा सुन्न र हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई भने म तपाईकै कथा भन्ने साथी जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।